हामीले रविलाई फुलमाला लगाइदिन्छौँ भन्ने चाहिँ को अगाडि सहकारी पीडितले रविलाई फुलमाला लगाइदिन्छौँ भनेर जोडेर आउँछ, तर के विषयमा फुलमाला लगाइदिन्छ भन्ने त्यो चाहिँ आउँदैन क्या, त्यो चाहिँ कटकट गरिन्छ।
उहाँले हाम्रो जाहेरी रोकेको कुरा पनि त विषय त्यहाँ उठाउनु भएको थियो नि, यो मिडियामा किन नआएको? मिडियाले त्यो काटेर हालिन्छ क्या यहाँ चाहिँ त्यो प्रतिशोध उहाँको चाहिँ विषय सबै फिल्टर गरिँदो रहेछ हो।
त्यो फिल्टर हुनु भएन भनेको फिल्टर हुनु भएन,
फिल्टर चाहिँ हुनु भएन कि।
यो चाहिँ पत्रकारितामा यो चाहिँ एकदम गलत छ। पीडितलाई चाहिँ यो पत्रकारिताबाट पनि यही विषयले चाहिँ समग्रमा नभनौँ, केही पत्रकारहरूले चाहिँ यो फिल्टर गरेर पीडितलाई पीडित बनाउने काम पनि गर्नुभएको छ।
बरु काठमाडौँ ल्याएर
काठमाडौँ छ हामी करार जीवी, हामीलाई पैसा चाहिँदैन, जीवी राई पक्रिदिनुहोस् भने होइन सर?
भने हो, खोइ त उहाँले सक्नुभयो अहिलेसम्म पक्रिनुलाई?
खोइ त हामीलाई त गरिदिनु भएको।
अदालतबाट प्रमाणित हुन्छ भने यिनीहरूले पैसा नतिरिन्जेलसम्म जबसम्म दिन्छु भन्दैनन् तबसम्म थुनामै राख्नुपर्छ भनेर हाम्रो पनि सम्मानीय अदालत अनुरोध हो।
यो सिङ्गो सरकारले पनि हामीलाई न्याय नदिएको अवस्था छ।
तर यसो हुन्छ, सबै सुन्नु न, सबै थोक आउँछ
आज उहाँहरूको कार्यकर्ता, राष्ट्रिय कार्यकर्ता के भनेर क्वेसन गर्नुहुन्छ भने जीवी राई खोइ, तिमीहरूको गृहमन्त्री राई खोइ ल्याएको अहिलेसम्म भन्छ। त्यो उसको गृहमन्त्री पनि दुई दुई पटक भयो त, खोइ कहिले जीवीसम्म त ल्याए सके जीवी ल्याउनलाई? अहिले चाहिँ तिमीहरूका उसको जीवी राई खोइ त्यसलाई समात भन्छ। त्यति बेला आफू गृहमन्त्री हुँदाखेरि कसलाई समातेर ल्यायो, खोइ के गर्यो उसले?
गरम काठमाडौँ छ हामी करार जीवी, हामीलाई पैसा चाहिँदैन, जीवी राई पक्रिदिनुहोस् भने होइन सर?
बरु काठमाडौँ ल्याएर भने हो, खोइ त उहाँले सक्नुभयो अहिलेसम्म पक्रिनुलाई?
खोइ त हामीलाई त गरिदिनु भएको।
त जहाँसम्म तपाईँको जस्ता त्यस्तै राख्नु होला भन्ने छ। अदालतको अपहेलना हुने विषय जस्ता त्यस्तै जाँदैन यदि छ भने, र कसैको व्यक्तिगत चरित्र हत्या हुने विषय छ भने पनि काटिन्छ, त्यो चाहिँ फेरि प्रश्न पारिहालौँ।
त्यो खोइ अहिलेसम्म हामीले त्यस्तो बोलेको जस्तो
भन्नाले यति मात्रै यस्तो कस्तो देखाइन्छ भने जस्तो हामीले फुलमाला लगाइदिन्छौँ भन्दाखेरि हामीले रविलाई फुलमाला लगाइदिन्छौँ भन्ने चाहिँ को अगाडि सहकारी पीडितले रविलाई फुलमाला लगाइदिन्छौँ भनेर जोडेर आउँछ, तर के विषयमा फुलमाला लगाइदिन्छ भन्ने त्यो चाहिँ आउँदैन क्या, त्यो चाहिँ कटकट
कतैबाट पनि, जहाँसुकैबाट हो।
अब उदाहरण चढौँ, अस्ति हाम्रो रविजीको उसको
गरिन्छ।
अलि अगाडि आउनु
चलिरहँदा हाम्रो सहकारी पीडितको तर्फबाट चाहिँ जाहेरीकर्ताको तर्फबाट चाहिँ हाम्रो काठमाडौँबाट आउनुभएको के त्रिपाठीजी हुनुहुन्थ्यो,
दिनेश
होइन,
उहाँले जोड्नुभएको विषय लास्टमा के आयो भने यसले सरकारमा फेरि जान्छ, प्रतिशोध साँचेको चाहिँ यसले चाहिँ सबै खोतल्छ भनेर रविलाई चाहिँ कोच्न खोजिएको भनेर चाहिँ त्यहाँ यो नछोड्नु भनेर भन्ने कुरा आयो नि। उहाँले हाम्रो जाहेरी रोकेको कुरा पनि त विषय त्यहाँ उठाउनु भएको थियो नि, यो मिडियामा किन नआएको? मिडियाले त्यो काटेर हालिन्छ क्या यहाँ चाहिँ त्यो प्रतिशोध उहाँको चाहिँ विषय सबै फिल्टर गरिँदो रहेछ हो।
त्यो फिल्टर हुनु भएन भनेको फिल्टर हुनु भएन, फिल्टर
फिल्टर चाहिँ हुनु भएन कि।
यो चाहिँ पत्रकारितामा यो चाहिँ एकदम गलत छ। पीडितलाई चाहिँ यो पत्रकारिताबाट पनि यही विषयले चाहिँ समग्रमा नभनौँ, केही पत्रकारहरूले चाहिँ यो फिल्टर गरेर पीडितलाई पीडित बनाउने काम पनि गर्नुभएको छ होइन।
पत्रकार
त्रिपाठीजीले सम्पूर्ण बोलेको भिडियो हाल्नुहोस् न,
जस्ताको तस्तै हालिदिनुहोस् कि।
अनि कसले भन्छ तिनलाई बल्ल उनले सत्य कुरा बोलेका हुन् नि त्यहाँ होइन।
पत्रकार नि पीडित छन् के, तपाईँहरूले उताको भन्नुहुन्छ, उताकोले यताको भन्छ।
माघ 22मा हालेको जाहेरी लुकाइएको हो यो
हामीभन्दा पीडित को छ?
होइन,
देशमा माघ
हामीभन्दा पीडित को छ?
यस्तो तपाईँहरूले हामीसँग खिचेको भिडियो हाल्न नपर्ने कुरा काटेर हाल्नुपर्ने कुरा हालिदिनु भयो भने तपाईँहरू हामीबाट पीडित हुनुहुन्न, बुझ्नुभयो
22मा हालेको जाहेरी लुकाइएको हो
नै पत्रकार सबैभन्दा पीडित के, उताकोले यताको भन्छ, यताकोले उताको
नि?
होइन।
भनिदिन्छ के।
हो, यहाँनिर पीडित किन हुनु पर्यो भने तपाईँले मैले बोलेको राम्रो कुरा हालिदिनु भएन भने तपाईँलाई मैले त गाली गर्छु, त्यो ठाउँमा तपाईँ पीडित सम्झिनु होला, त्यो पीडित होइन, तपाईँले अन्यथा गर्नुभएको हो नि त कुरा त बुझ्नु पर्यो नि। तर यहाँ त जस्ताको तस्तै ठिक छ, मैले तपाईँलाई गाली गरेको छु भने गाली गरेकै हालिदिनु न होइन, तर जे छ यथार्थ हालिदिनुहोस् क्या, सबै जनताले थाहा पाउनु पर्यो, यहाँ भ्रममा नपरुन् कोही जनता होइन। मैले नि यदि सूर्यदर्शन पीडित हुँदैन थियो र यो केस स्टोरी गर्दैन थिएँ होइन, लगभग केस चाहिँ स्टोरी गरे, रविजीलाई कतिचोटि भेटियो, गृह मन्त्रालयमा बोलाउनु भयो, जाहेरी फिर्ता लिई भन्ने पनि त उहाँ हो नि, उहाँको अगाडि म डिस्कस गर्न सक्छु। बस्नु भएको छ प्रतिभा रावलजी, उहाँहरू सम्पूर्ण हुनुहुन्छ सम्पूर्ण।
आँखा जुदाएर कुरा गर्न सकिन्छ हामी।
हामी कतिजना थियौँ, उहाँ कतिजना ल अगाडि बसेर यो फाइनल गरौँ न, गृह मन्त्रालयमा त क्यामेरा नि होला नि अझ हामी बसेको ठाउँमा। जाहेरी फिर्ता चाहिँ किन लिन भन्या, किन लिन भन्या?
त्यति बेला जाहेरी फिर्ता किन लियो भने पहिला चाहिँ जाहेरी देखाउने भनेर भनी पछाडि चाहिँ जाहेरी फिर्ता दियो भन्ने हुने हो।
अनि हामीलाई जिरोको घन्टी घरमा राखेर जीवी राईले झोलाभरि पैसा लिएर आयो, सहकारीमा दीपक बोहरा भन्ने नाम लिनुभएको छ उहाँले, दीपक बोहरालाई लगाएर मैले छानबिन गरेर लगाएँ, कुनै पनि सहकारीमा समस्या थिएन। अनि गोर्खा मिडिया खोल्ने मलाई हुटुटी थियो, लगानी गरेँ खोलेँ। अहिले चाहिँ सहकारीबाट पैसा आएको थाहा थिएन, किन भन्या? यो पनि यथार्थ जनताले यो जान्नुपर्छ क्या, यो एकदम जान्नुपर्छ।
तर अब नाना यो तहबाट अगाडि बढ्यो, नाना तपाईँले भनेको तहबाट अगाडि बढिसक्यो क्या, यहाँ अदालत अगाडि छौँ हामी,
त्यो किन हो त्यो होइन, यस्तो जनतालाई भ्रममा त अझै
त्यो
अदालतको जिम्मा
नै
जनताले बुझ्नु पऱ्यो
गइसक्यो,
राखिएको छ नि त।
भने जनताको लागि भने
अदालतको जिम्मा,
जनतालाई
होइन, भन्न
हामीले त।
यस्तो के भन्न खोजेको के भने जनतालाई
खोजेको के हो भने
अदालतको जिम्मा गयो क्या, अदालतको
चाहिँ एकदम होइन, मैले अदालतलाई भन्न खोजेँ, जनतालाई चाहिँ एकदम के जस्ताको तस्तै गरेर जनतालाई चाहिँ पुग्न पर्यो भन्ने म्यासेज चाहिँ पुग्न पर्यो नि, जनतालाई यहाँ भ्रममा राखिएको छ नि हो।
त्यो छ। तर के हो भन्ने कुरो अब अदालतले भन्छ त के, अब कसले भ्रममा राख्छ यहाँ?
अहिले त किन भन्दा उहाँले गोर्खा मिडिया खोल्नलाई चाहिँ पैसा लगानी गरे त हाम्रो अगाडि त झोलाभरि पैसा ल्याएको कुरा त थाहा थिएन
अब यस्तो छ
अब अदालतलाई
सहकारीको भन्ने कुरा
होइन, अब विषय
विश्वास गरौँ के किरण
होइन। हामीले
के छ भने
सर?
त अदालतलाई विश्वास गरेर छोडेको।
होइन, विषय के हो, विषय अहिले के हो भने अहिले विचाराधीन मुद्दा हो, अदालतमा आएको छ।
अब त्यो तपाईँ हाम्रो कुरो भन्दा नि हो
अहिले विचाराधीन मुद्दामा न पक्ष न विपक्ष कोही पनि बोल्न मिल्ने अवस्था छैन।
हो
म अदालतले हेर्छ, न म न तपाईँ न कोही एबिसिडी कोही पनि न्यायाधीश हुनुपर्ने अवस्था छैन।
अदालतले हेर्ला के त्यो? हो हो
सबैले हामीले के भनेका छौँ भने यही रासोपा पार्टीका कार्यकर्ता हुन् या अन्य कोही पनि हुन्, उहाँलाई पनि हामीले के भनेका छौँ भने पर्खनुहोस् न त, अदालतलाई पर्खौँ, हामी पनि पर्खन्छौँ, तपाईँ पनि पर्खनुहोस्। अहिले नै यहाँ हाई हाई र बाई बाई पीडित चाहिँ मुर्दाबाद भन्न पर्ने जरुरत छैन। यो हामीले यो राज्य सरकारलाई, यो अहिलेको वर्तमान सरकारलाई दिएको जाहेरी होइन। रवि लामिछाने गृहमन्त्री हुँदा रवि लामिछानेको सरकारलाई बुझाएको जाहेरी हो। कुरो यसरी बुझ्नुहोस् है, यो नेपाली काङ्ग्रेस र एमालेको अहिले सरकार छ नि, यो सरकार हुँदाखेरिको जाहेरी होइन। यो रवि लामिछानेकै सरकार हुँदा एमाले, माओवादी र रासोपाको सरकार हुँदा हालेको जाहेरी हो। त्यो सरकारलाई पनि हामीले के भनेका थियौँ भने हाम्रो सहकारीको पैसा कहाँ कहाँ गएर रहेछ, हामी बिचल्लीमा पऱ्यौँ, हाम्रो पैसा अपचलन भयो, लौ न सरकार खोजेर फिर्ता दिलाइदेऊ भनेर हालेको जाहेरी हो। त्यो भइसकेपछि अहिले सरकार परिवर्तन भएर यो सरकार आयो। अब हामीलाई जसरी भए पनि हाम्रो बचत फिर्ता दिलाइदेऊ भनेको कुरो अहिले अदालतसम्म आइपुगेको छ। अब हामीलाई के छ, जब यो न्याय दिने ठाउँमा आइसकेपछि न्याय पाइन्छ भनेर लागिरहेको अवस्थामा फेरि यी यस्ता व्यक्तिहरू आएर फेरि सहकारी पीडित मुर्दाबाद, अदालत यो मुर्दाबाद, प्रधानमन्त्री मुर्दाबाद, फलानो जिन्दाबाद, फलानो हाई हाई भाइ भाइ गर्दा थोरै भए पनि अलिक चित्त त दुख्छ नि त।
चित्त दुख्यो, तर न्यायलाई प्रभावित तपाईँले नै पार्न पाउनुहुन्न, उहाँहरूले नै पाउनुहुन्न।
हामी भएन, पाउनु न, हामीले पनि गरेका छैनौँ। हामीले पनि
हामी त दिनभरि चौरामा बसेको।
यो अदालतलाई सम्मान गरौँ।
न्यायालय प्रभाव पार्ने सम्मान गरौँ, प्रहरीहरूलाई हामीले धन्यवाद दिन्छौँ, न्यायालयलाई हामी सम्मान गर्छौँ। जति पनि व्यक्तिले हाम्रो अनुसन्धान गरिदिनु भएको छ, प्रश्न बनाइदिनु भएको छ, बिगो कायम भएर आएको छ, अब हामी पनि अदालतको आदेश र अदालतको फैसलालाई कुरिरहेछौँ। त्यो भएर हाम्रो पनि आग्रह अनुनय विनय के हो भने जो जो व्यक्तिहरू आएर यसरी गर्नुहुन्छ उहाँलाई पनि नगरौँ, सभ्य बसौँ भन्ने मात्रै हाम्रो अनुरोध हो।
किरणजी, त्यो जीबी राई नआएको अवस्थामा तपाईँहरूले बचतकर्ताले चाहिँ रकम फिर्ता पाउने सम्भावना देख्नुहुन्छ कि देख्नुहुन्न?
हस्, धन्यवाद।
कतिको देख्नु भएको छ जीबी राई आएन
जीबी राई नआए पनि पैसा फिर्ता पाउनु पर्यो। मैले आज पनि अवस्था के छ भने नि, अघि पनि मैले एक ठाउँमा भने, यो एउटा रुख हो, रुखको जरो होला जीबी राई, त्यो जरोबाट निस्केका हाँगा बिगा हुने अदालत प्रहरीले अनुसन्धान गर्दै गर्दा अगाडि बढ्दै जाँदा जुन जुन हाँगा बिगा पात देखिन्छ तिनलाई त काटेर ल्याउनु पर्यो नि त, होइन?
अवस्था के छ? अवस्था
जो जोबाट एउटा हाँगोमा 10 करोड झुन्डिएछ, अर्को हाँगोमा 5 करोड झुन्डिएको होला, अर्को पातमा 2 करोड, अर्को पातमा 50 लाख होला, तिनलाई पनि छोड्ने कुरो त भएन नि। जीबी राई त खोज्दौला, सरकारले खोज्ला, ल्याउला, खन्ला, तर व्यक्तिगत अहिले प्रतिवादी जो जो बनेका छन् तिनबाट असुल उपर गरेर बचत फिर्ता गर्नु पर्यो नि। कि चाहिँ अब जीबी जहिले आउँछ तैँले कुरिरहने भनेर बचतकर्तालाई 10 वर्ष कुराउनु सरकारले मिल्दैन। त्यो भएर जो जो अहिले समातेका छन्, जो जो पक्राउ परेका छन्, जो जो कारागारमा छन्, तीबाट असुल उपर गरेर बचतकर्ताको बचत फिर्ता गर्नुपर्छ। र अहिले कास्की जिल्ला अदालतमा हिरासतबाट जो जो उपस्थित हुनुभएको छ यिनीहरूले खाए मासेको भोलि अदालतबाट प्रमाणित हुन्छ भने, है फेरि अदालतबाट प्रमाणित हुन्छ भने यिनीहरूले पैसा नतिरिन्जेलसम्म जबसम्म दिन्छु भन्दैनन् तबसम्म थुनामै राख्नुपर्छ भनेर हाम्रो पनि सम्मानीय अदालत अनुरोध हो।
जीबी राई अहिलेसम्म किन नसमातेको होला यो सरकारले?
अब यो कुरो जीबी राई किन नसमातेको भनेर हामीले के हुन्छ भने योभन्दा अगाडि 3-4वटा सरकार आए गए, 4-5 2-4वटा गृहमन्त्री परिवर्तन भए।
र अहिले शक्तिशाली सरकार छ नि त, दुई तिहाईको सरकार,
अब सुन, अब यो शक्ति र अशक्ति भन्दा पनि मेरो विचारमा नि जीबी राई समाउनलाई सबैभन्दा शक्तिशाली रवि थिए। जीबी राईको बारेमा रवि लामिछानेलाई जतिको थाहा पता अरू कसैलाई पनि थिएन, किन भन्दा उनी त एउटै थालमा खाएर एउटै बेडमा सुतेर पनि हिँडेका होला नि कुनै दिन। सहकार्य गरेर करोडौँ अरबौँ रुपियाँ एउटा कम्पनीमा सँगै लगानी गरेका मान्छे हुन् नि त। राज्यको शक्ति र नशक्ति भन्ने कुरो भएन, लुक्न चाहेर लुकाउन चाहे यसरी लुक्न सकिँदो रहेछ त। त्यो भएर त्यतिखेरदेखि नै कमजोर बनेको छ यो मुद्दा। त्यो भएर जीबी राई किन पक्रेनन्? हाम्रो काम के हो भने समय देऊ सरकार, जो आए पनि, जोसुकै गृहमन्त्री भयो राष्ट्रमन्त्री, विदेशको कुरो मिलाउने परराष्ट्र मन्त्री, समाएर ल्याउने आदेश दिने गृहमन्त्री, जोसुकै परराष्ट्र मन्त्री, प्रधानमन्त्री, गृहमन्त्री भए पनि हाम्रो काम के हो भने ल्याइदेऊ पक्रिदेऊ भन्ने अनय विनय गर्ने काम हो। अहिलेको सरकारलाई पनि हामीले धरपकड गरिरहेछौँ। के अरे हाम्रो के अरे चाहिँ लेखक रमेश लेखकज्यूलाई भेटिएछ, केपी ओलीलाई भेटिएको छ, उहाँले भन्नुभएको छ हामी गर्छ, हामी हल्ला गर्दैनौँ, हामी काम गर्छौँ भन्ने कुराको पनि प्रत्याभूति हामीलाई आएको छ। हामीलाई आशा विश्वास छ। 2 वर्ष त हिँड्यो, अझ 2-4 महिना कुरौँ, अझ 1 वर्ष कुरौँ न त, सायद 1 वर्षभित्र यो सरकारै परिवर्तन भइसक्छ, कसलाई के थाहा छ? नेपालमा त त्यस्तो हुन्छ नि त। त्यो भएको हुनाले हामीले गर्ने भनेको अनय विनय हो। किन पक्रेनन् भनेर मैले कसरी जवाब दिने?
अनि तपाईँको बचत फिर्ता हुनु पर्यो पीडितहरू, त्यही हो नि त फाइनल कुरो।
हुनु पर्यो, जसलाई पक्रे पनि जे गरे पनि। अब जस्तो सबै 63 जना छन्, 63 जनालाई एउटै ठाउँमा ल्याएर उपस्थित गराउन दशौँ वर्ष लाग्ला। के 10 वर्षमा हामी मरिरहने?
तर जीबी राईकै पैसा गएको AP1 टेलिभिजनका उसलाई प्रतिवेदनमै संसदीय छानबिन समितिको, त्यसमा तपाईँहरू किन बोल्नु भएको छैन? जीबी राईले नै पैसा लगेको भनेर प्रतिवेदनले बोलेको छ,
होइन, हामीले सबै ठाउँमा बोलेका छौँ, सबै ठाउँमा जो जो छन्।
त्यसमा पनि तपाईँले दिनु पर्यो क्या।
अब जस्तो मेरो दुख्यो, मेरो शरीरमा दुख्यो भने मैले मलाई औषधि गर्ने हो, एउटा कुरो। अब जस्तो अब यो तपाईँले AP1 को कुरो छोडिदिउँ न, यहाँ अरू सहकारीको पनि कुरा आउँछन् होइन, अरू सहकारी अरू मान्छेका पनि कुरा आउँछन्, अन्य नेताका पनि आउँछन्।
छन्, अन्य नेताको पनि नाम जोडिएका छन्,
जो सहकारीमा जुन मान्छे पीडित भएको छ त्यो मान्छे उफ्रिन गराउन जाने हो, त्यो मान्छेले जाहेरी हाल्ने हो। मैले आज यो ठाउँबाट बोल्दै गर्दा सम्पूर्ण देशकै भरिको सहकारीको बारेमा यो सन्देश जाला, तर त्यो सहकारीको मुद्दा त मैले हालिदिन मिल्दैन नि त हजुर।
तर जीबी राईले जोडिएको हुनाले मैले भने
अनि त्यो भएर जीबी राई नै जोडियोस् या जोसुकै उपसभापति होस् या सदस्य अध्यक्ष जोसुकै जोडिए पनि छानबिन हुनु पर्यो। हिजो सत्यसाई सहकारीमा गुड फर पेमेन्ट भनेर मान्छे पनि बाहिर निस्केको अवस्था छ नि, तिनलाई यिनलाई यो दिमागमा आउँदैन? पैसा दिए त छुट्न पाइँदो रहेछ त, अनि यिनले गर्न मिल्दैन त्यो कुरा, यी प्रतिवादीले गर्न मिल्दैन। सत्यसाई सहकारीको भरत जङ्गममै गुड फर पेमेन्ट भने 1.5 करोडतिर छुट्न पाइँदो रहेछ त यो देशमा। यो चाहिँ चेतना यिनीहरूलाई छैन कि हामीलाई रुवाको रुवाई पीडित बनाएको बनाइ गर्ने, पावर सत्ताको भोग गर्ने, मान्छे उचाल्ने, हाई हाई र बाई बाई गर्ने, पैसा चाहिँ तिर्नु पर्दैन।
त्यो सबैतिर हुनु पर्यो।
ए त्यसै गरी तिर्यो भने तपाईँहरू मुद्दा फिर्ता लिने हो?
हामी सहज गर्छौँ एकदम।
भनेपछि पैसा आयो भने तपाईँहरू
ल भोलि पैसा तिर्नुहोस् न, मेरो खाता खुल्ला छ। हामीले सूर्योदय सहकारीका सम्पूर्ण प्रतिवादी सरकारी वकिल लगायत सबैलाई भनेका छौँ, साधारण सभा भएको छ, समिति बनाएको छौँ, खाता खुल्ला छ। भोलि पैसा हालेर पर्सि भाउचर ल्याउनुहोस् त, पीडितले कसरी जिन्दाबाद मुर्दाबाद गर्दछन् त्यतिखेर हेरौँला हामी कसरी जिन्दाबाद भन्दा रहेछन्। किन भन्दा हामीलाई चाहिएको त हाम्रो पैसा हो नि, हामीलाई अरू के मतलब भयो र?
मुद्दा फिर्ता हुन्छ त्यो
अनि
लिन्छौँ, पैसा फिर्ता आयो भने मुद्दा फिर्ता नि लिन्छौँ।
कन्डिसनमा, मुद्दा फिर्ता हुन्छ
एकदम
पैसा आयो भने।
त्यो दण्ड दिने काम सरकारको, त्यो चाहिँ गरोस्।
सरकारको हो।
हामीले हालेको मुद्दा चाहिँ पीडितले पैसा पाउन्, पीडितले मुद्दा फिर्ता पनि लिन्छन्। त्यो जरिवाना उनीहरूले गरेको त्यो सरकारले जानोस् होइन।
किरणजी, जस्तो यो अध्यादेश जुन सरकारले ल्याएको छ, त्यो अध्यादेशले गर्दाखेरि चाहिँ पुरानो चाहिँ पैसा रवि लामिछानेले यो बचत रकम फिर्ता गर्ने पनि फिर्ता हुँदैन भन्ने आयो भन्ने भनिरहेको
अब यसो छ, अध्यादेश आयो, सदन पनि चलाएको छैन, यो विषयमा छलफल हुन अझै बाँकी होला। हामीले पनि भनिरहेछौँ अध्यादेशमा भनिएको छ 5 लाख रुपियाँ फिर्ता दिने व्यवस्था गरिएको छ भनेका छौँ। हामीले पनि सरकारलाई क्वेसन गरेका छौँ, त्यो 5 लाख छिटो गरौँ, कहाँबाट गर्ने, कसरी ल्याउने हो, कसरी दिने हो, यो कुरोको पनि निर्णय हुनु पर्यो भनेर हामी पनि हामीलाई चाहिएको पैसै हो हामीले पनि भनिरहेछौँ। अब यो विषयको छलफल होला। कति मिडियामा देख्नु भएको छ अध्यादेश संशोधनका कुराहरू पनि आइसकेका छन्, कति विरोधका कुराहरू आइसकेका छन्। जसरी हुन्छ यहाँ न हामीले सबै राजनीतिक पार्टी कार्यकर्ता सबैलाई के भन्छौँ भने हामीलाई सहयोग गर्नुहोस् होइन, हामीले पैसा पाउनु पर्यो, हामी त्यसै बाटोमा उफ्रेको होइन। अध्यादेश ल्याएर ल्याउने कसरी हुन्छ, विधेयक बनाउने, के गर्ने, संविधान संशोधन गर्ने कसरी हुन्छ, पीडितले पैसा फिर्ता पाउनु पर्यो हजुर। त्यही भएर विरोध गरेर झन् अल्मल्याउने काम नगरौँ है।
किरणजी, तपाईँले जानकारी पाउनुभयो कि भएन? रवि लामिछानेको भनाइलाई उद्धृत गरेर अहिले सार्वजनिक के भइरहेछ भने म पक्राउ परेपछि आएको 2 दिनपछि आएको अध्यादेशले मलाई चाहिँ त्यो धरोटी के अरे बचत रकम फिर्ता गर्ने सुविधा छैन।
अब त्यो छ कि छैन भन्ने कुरो सरकारी वकिलसँग कोर्डिनेसन गरौँ, कानुनको ऊहरूसँग गरौँ।
सत्यसाईको
हामीले पनि सोधेका छौँ होइन, योभन्दा अगाडि मुद्दा दर्ता हुनुभन्दा अगाडि पनि हामीले परामर्श गरेका थियौँ, छ कि छैन भन्ने कुरोलाई पहिला झोलामा पैसा ल्याउनुहोस् न, भोलि त्यसपछि निर्णय गरौँला नि त है। हस्, नमस्कार।
यस्तो प्रधानमन्त्रीलाई नीति खोजी नीति गर्दैन यो सरकार, यो प्रशासन है। क्याम्बोडियामा 32.5 अर्ब रुपियाँ खाएको छ भनेका छन्, दुर्गा प्रसादलाई पक्रेर बस्छ है। आफ्नो धनराज गुरुङ, यहाँको राजीव पहाडी छन् नि खाएर बसेका, पोखराकै सांसद राजीव पहाडी, प्रदेश सांसद एमालेका होइन।
ए पोखराको ए एमालेका
अब ऋषिकेश पोखरेल अस्ति भर्खरै जापानमा मान्छे बेच्ने त्यो के मल्ल बल्लभ अधिकारी, ऊ यिनीहरूलाई कानुन लाउने, यी न्यायाधिवक्ताहरू कस्ता विवेक भएका हुन्, रविलाई कानुन लाउने होइन।
लीला
देख्छु म, ऊ त मेरो, म जन्मसिद्ध एमाले हो, पहिला जन्मसिद्ध एमाले।
ए तपाईँ पहिला एमाले,
म बा आमासित खस्दाखेरि चुहाँ हार्दाखेरि म नेकपा एमाले कम्युनिस्टबाट जन्मिया मान्छे होइन।
तपाईँ ओलीजीकै पार्टीमा हुनुहुँदो रहेछ होइन?
म छैन, मैले त छोडिसकेँ।
पहिला चाहिँ
पहिला म ओलीको मान्छे, ओलीको पार्टीमा भन्दा नि म मदन भण्डारीको एउटा उसमा लगाएको थिएँ, जब जबको उसमा लगाएको थिएँ, त्यसलाई खाइसके यिनीहरूले, पोलेर खाए।
जब पोलेर खाए।
मनमोहनको भत्ताले अहिलेसम्म खाएका छन्, 50 रुपियाँ भत्ताले अहिलेसम्म यिनीहरूले चुनाव जितिरहेका छन्। मदन भण्डारीलाई मारेर आफू प्रधानमन्त्री बन्ने, आफू महासचिव बन्ने मात्रै यिनीहरूको दाउ थियो, अरू कसैले मारे होइनन्। यिनीहरूभित्रै त कहिले मारेका छन् होइन भने विद्या भण्डारीले खोज्नु सक्नु पर्थ्यो त्यो दिनपल्ट राष्ट्रपति हुँदाखेरि। दुईपल्ट राष्ट्रपति, एकपल्ट रक्षामन्त्री भनेको राष्ट्रपति सरह हो रक्षामन्त्री पनि। मेरो कोही कसले मार्यो भनेर
जस्तो मैले जस्तो रवि लामिछानेलाई चाहिँ अहिले जुन किसिमका अभियोगहरू लागेका छन् होइन, भोलि अदालतले के गर्छ त्यो त थाहा छैन, तर रवि लामिछानेलाई चाहिँ कानुनी सजाय भयो भने होइन, सहकारी पीडितले चाहिँ रकमहरू फिर्ता पाउँछ, न्याय हुन्छ भने त्यो खालको त कुरा आइरहेछ नि सरकारको त, कसैले हामी छोड्दैनौँ बदमासी गर्ने भनिरहेछ नि त।
यो छैन, यो अति आदेशले के भन्छ भन्नु न, यो अति आदेशले के भन्छ भन्नु न। अब रवि लामिछानेलाई फसाउने सहकारी पीडितहरू अनि बाख्रा चराउनु जाने, त्यतै बाख्रा चराएर दुई पैसा कमाउने खाने, यो सरकारले पैसा दिँदैन है।
या कतै जीवी राईलाई पक्र्यो भने आफ्नै चुनाव खर्च यिनीहरूले केपीले देउपालाई पुऱ्याउँछन्।
अनि तपाईँको बुझाइमा त रवि लामिछानेप्रति चाहिँ अलिकति सरकारको ज्यादती भयो भन्ने कुरा गर्नुभयो, किन गर्यो त ज्यादती?
ज्यादती पनि अति ज्यादती, अति ज्यादती, किनभने यो निरङ्कुश राणा शासनका पाला यस्तो ज्यादती हुन्थ्यो अरे।
त्यो किन गर्यो त, किन गर्यो त सरकारले? लोकतन्त्र होइन यो
ज्ञानेन्द्रको पाला हामीले लडेको हो लोकतन्त्र ल्याउनलाई। ज्ञानेन्द्रको पाला यस्तो ज्यादती गरेको भए, केपीका जस्तो देउपाका जस्तो ज्यादती गरेको भए लाखौँ मान्छे मारेर ज्ञानेन्द्रले सस्ता चलाउँथ्यो। उसले त 20-25 जना यिनीहरूले मारेका हुन्, यिनीहरूले आदेश दिएर गोली ठोक्न लाएर अनि त्यसपछि ज्ञानेन्द्रलाई सत्ताच्युत गरेका हुन्।
त, लोकतन्त्र हो नि त। आज त हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा छौँ।
लोकतन्त्र केपी ओली, शेरबहादुर देउपा, गगन थापा यिनीहरूलाई मात्रै छ, जनतालाई छैन।
ए केही सीमित मुठी भर नेतालाई
सीमित मुठीभर नेतालाई र गुन्डाहरूलाई, त्यसपछि पुलिसका जिआइपी, आइजिपी, जीआई ठुल्ठुला इन्सपेक्टरदेखि माथिकालाई, यी तल तल्ला स्तरकालाई पनि छैन।
तस्कर स्थिति त्यो हो।
स्थिति त्यो होइन।
साह्रै चित्त बुझेन छ बुवालाई होइन?
यो के अन्याय गरेपछि पाप धुरीबाट पाप गर्नु भन्छ नि, 84मा यिनीहरूले हेर्छन् त्यतिखेर यिनलाई सबैलाई हाल्ने हो। यति रविलाई थुन्यो भने सारा जनता उठेर सबै आगो लाउनु पर्छ, बङ्गलादेश बनाउनु पर्छ, बङ्गलादेश बनाउनु पर्छ।
ठिक हो।
तपाईँ कहाँबाट आउनुभएको?
म यही पोखरा 22बाट।
कि आज त निकै आक्रोशित हुनुभयो तपाईँहरू, अलि नारा जुलुस पनि भयो, के चित्त बुझेन आज?
किन चित्त बुझेन भने आज हामीले रविजीलाई सधैँ चाहिँ सिधा ल्याउँथे, आज गाडीले छेकेर उताबाट कमसेकम हात हलाउन पनि पाइएन। हामीलाई चाहिँ साह्रै चित्त दुखेको यो प्रहरी प्रशासनसँग यति धेरै चाहिँ तपाईँ चाहिँ यति थोरै हामी राजसभाका कार्यकर्ता छन्, कति डर हो यिनको। त्यस कारणले चाहिँ हामीलाई असाध्यै चित्त नबुझेको, साथीहरूलाई कसैलाई पनि चित्त नबुझेको। हिजो अस्ति हामी साथीहरू त्यहीँ उभिएर हामी बाई बाई त गरेको थियौँ, अरू त केही पनि गरेको थिएनौँ हामीले। हामी चाहिँ स्वतः स्फूर्त रूपमा यहाँ आएर बस्दाखेरि पनि माथि जाऊ माथि जाऊ भनेर लखटेर तपाईँको चाहिँ अनि त्यहाँबाट गाडीले छेकेर त्यसरी लान त यो त अलिकति लज्जा हो नि त, सरकारको त पुलिस प्रशासनको त लज्जास्पद हो नि त। त्यो
तपाईँहरूले रवि लामिछानेले आज देख्न पाउनु भएन, प्रहरीले अलिकति त्यहाँ छेकछाक गर्यो अनि त्यसमा तपाईँहरूलाई चित्त बुझेन।
गर्यो, चित्त बुझेन।
के भन्नुहुन्छ त अहिले सरकार? अघि निकै ओली सरकारको विरुद्धमा नाराहरू पनि भयो,
ओली सरकार त अब यो सरकार त यो तपाईँको चाहिँ यो राणा शासन हामीले हिजो किताबमा पढियो थियो, अहिले चाहिँ प्रत्यक्ष भोगियो छ।
राणा शासन जस्तो लागिरहेछ।
राणा शासनभन्दा नि कडा भइरहेछ यो त अहिले त। यस्तो हदैसम्म त गर्न पनि हुँदैन, यो त हदभन्दा नि हद बढी भयो। यस्तो कारणले चाहिँ कसरी चाहिँ जनताले न्याय पाउँछ त नि? कसैले पनि पाउँदैन नि, न्याय त छँदै छैन नि सर। एउटा रविलाई थुनेर सहकारी पीडितले सबैले पैसा पाउने हो र? रविले चाहिँ रविको प्रुफ पनि त छैन नि त। प्रुफ भएका भएदेखि त ल ठिक छ, हामी पनि रविले गल्ती नै गर्नु भएर रहेछ भन्थ्यौँ होला। अहिलेसम्म त काहीँ पनि केही देखिएको छैन रविजीको। त्यो भएर पनि हामी रविको समर्थनमै लागेकै हो।
हस्, धन्यवाद सर।
हस्।